सामाजिक तवरले दण्ड चाहिँ हामीले दिने खालको एउटा ऊ हामीले अघि गरिसकेको छौँ।
तर अब हामीले आजकै मितिदेखि थालनी गऱ्यौँ र यो कानुन हाडनाता हुने भन्ने पुष्टि गर्न सक्यौँ भने
सम्मानहरूले पनि गर्नुभयो, उहाँहरू सबैले गर्नुभयो। तर आङदेम्बेको त्यस्तो परिस्थिति पनि होइन, त्यो कन्डिसन पनि हाम्रो अलिक फरक हो। वास्तवमा हामी दाजुभाइ नै हो, पहिल्यैदेखि त्यो हामीले भन्दै आएको हो। अब यस्तो नि, मैले चाहिँ कस्तो लाग्छ भने यसलाई हामीले स्ट्रिक्टली हामीले यसलाई अलिकति कडासँगले हामीले हेर्नै पर्छ। अब चोर्नेलाई त हाम्रो के लाग्छ होइन, अहिले पनि त्यस्तो चोर्ने, चेली माइती बिग्रिने सबै जात जातिमा छ। अब त्यो चोरेर जान्छन्, भाग्छन्, कहाँ जान्छन् जान्छन्, त्योसँग त हाम्रो कुरो भएन। हाम्रो खासमा चाहिँ भन्ने हो भने हामी उहिलेदेखि नै हामी दाजुभाइ नै भनेर हामी गरिरहेछौँ। तर हाम्रो त्यो अरू जस्तो त्यस्तो साह्रो मागी बिहे त्यस्तो ऊ पनि छैन र यसलाई हामीले रोक्न त्यति गाह्रो पनि छैन। हामीले रोक्ने भन्दा पनि हामीले सबैलाई सचेत गरायौँ भने पुग्छ। हाम्रो साँच्चै भन्यो भने आङदेम्बेको चाहिँ तपाईँको हाम्रो यो सङ्जुम्बोको विभिन्न शाखाहरू छन् अहिले तराईतिर सबै, जस्तै दमकमा छ, माथि बेल्टीमारी भनौँ, यस्तो सबै सबैमा छ शाखाहरू। हाम्रो सङ्जुम्बो केन्द्रीय कार्य समितिले सबैलाई इन्फर्म गर्यो भने, सूचना प्रवाह गर्यो भने तलसम्म पुग्छ। त्यसलाई हामीले अब सबै हाम्रो समिति मार्फत त्यसलाई हामीले गऱ्यौँ। त्यस्तै गरेर लाउती सयङले पनि त्यो गर्यो भने यसमा त्यो दण्ड सजायको कुरै आएन। फेरि पनि हामीले के भनेका छौँ भने आजसम्म जसले गरे उनलाई क्षमादान भइसकेको छ। अब उताकोलाई चाहिँ अलिकति स्ट्रिक्टली हामीले सामाजिक तवरले दण्ड चाहिँ हामीले दिने खालको एउटा ऊ हामीले अघि गरिसकेको छौँ। त्यसको लागि यसलाई हामीले राम्ररी सबैले गयौँ भने हुन्छ। हाम्रो त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। त्यो उयो छिटफुट मात्रै हो, त्यत्रो घटना त्यति धेरै हाम्रोमा छ जस्तो मलाई लाग्दैन। मैले त सबभन्दा पहिला थाहा पाएको भनेको 38 सालतिर हो।
हुनाले हामी बिच बिहेबारी गर्नुहुन्न। योभन्दा अगाडि जे जे भयो सकियो। अब आगामी दिनहरूमा यो विवाह गर्नुहुन्न भन्ने जुन आज बाचा गरियो, यहाँ प्रण गरियो, यो अत्यन्तै राम्रो कार्य हो। र मलाई लाग्छ अघि धेरै कुराहरू पनि निस्क्यो, विवाह दर्ता गर्न नपाउने। अब जो जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो यहाँ धेरै, लाउती आङदेम्बे, स्वाभाविक रूपमा यो पञ्जीका अधिकारीले गर्ने काम, लाउती र आङदेम्बे बिच विवाह भएर मेरो बिहा दर्ता गरी पाऊँ भन्दै आयो।